नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। सदा चाहिँ आज पनि म क्लास 11 को केमिस्ट्री अन्तर्गतको इनअर्गानिक केमिस्ट्रीको कार्बन च्याप्टरको वान सर्ट भिडियो लिएर आइसकेको छु। आशा छ यहाँहरूले पक्कै पनि भिडियो बुझ्नुहुनेछ र सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि बेल आइकनमा प्रेस गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हामीले कार्बनमा सुरु गर्छौँ, यसको एलोट्रोप्सहरूको बारेमा डिस्कस गर्नेछौँ मेनली। अनि एलोट्रोप्सपछि हामीले यसमा कार्बन मोनोअक्साइडको केमिकल प्रोपर्टिजको बारेमा डिस्कस गर्नेछौँ। अब कार्बनमा हेरौँ, कार्बन भनेको चाहिँ it is present in IVA group in a periodic table. यो चाहिँ 4A ग्रुपमा पर्छ, जुन चाहिँ पिरियोडिक टेबलको 4th ए ग्रुपमा पर्छ। ल, अब एलोट्रोप कार्बनमा हेर्ने हो भने कार्बनको एलोट्रोपहरू there are different form of same element having. अब एलोट्रोप भनेको के हो भन्दाखेरि there are the different form of same elements having same chemical properties but different physical properties is called allotrope. कुनै पनि सेम एलिमेन्टको डिफ्रेन्ट फर्महरू छन् जसमा चाहिँ त्यसको केमिकल प्रोपर्टी चाहिँ सेम छ र फिजिकल प्रोपर्टी डिफ्रेन्ट डिफ्रेन्ट छ भने तिनीहरूलाई चाहिँ हामीले एलोट्रोप भनेर बुझ्न सकिन्छ। अब एलोट्रोपलाई यस्तो प्रकारको जुन सच फेनोमेनन छ त्यो फेनोमेननलाई चाहिँ हामीले एलोट्रोपी भनेर बुझ्न सकिन्छ। अब यसमा कार्बनमा पनि एलोट्रोपका दुईवटा फर्महरू हुन्छन्। यसमा एउटा क्रिस्टलाइन फर्म र एउटा एमर्फस फर्म। अब क्रिस्टलाइन फर्ममा हेर्दाखेरि इक्जाम्पलमा हेर्दाखेरि डायमन्डहरू भयो, अनि त्यसपछि ग्राफाइटहरू, फुलेरिनहरू चाहिँ कार्बनको क्रिस्टलाइन फर्ममा पर्छ भने अब एमर्फस फर्म भनेको चाहिँ हाम्रो कोलहरू भयो, अनि चारकोलहरू भयो, अनि कोकहरू, अनि ल्याम्प ब्ल्याक, अनि त्यसपछि ग्यास कार्बनहरू चाहिँ यिनीहरू हाम्रो एमर्फस फर्ममा पर्दछन्। पहिला हामीले डिस्कस गर्नेछौँ क्रिस्टलाइन फर्मको बारेमा। अब क्रिस्टलाइन फर्ममा चाहिँ मेनली हामीले डायमन्डको बारेमा। अब डायमन्ड भनेको के हो त? डायमन्ड भनेको एउटा यस्तो हार्डेस्ट, एउटा प्योरेस्ट नेचुरल सब्सटेन्सेस हो जुन चाहिँ जसको चाहिँ क्रिटिकल एङ्गल सबभन्दा धेरै हुन्छ। यो चाहिँ फिजिक्स अन्तर्गतको रहेको थियो, त्यही भएर क्रिटिकल एङ्गलको कुरा पनि मैले जोडिदिएँ। र यो चाहिँ एउटा it is a hardest, purest and natural substances. अब एउटा नेचुरल सब्सटेन्सेस हो र एउटा प्योरेस्ट सब्सटेन्स हो जुन चाहिँ शुद्ध हो, र हार्डेस्ट भनेको चाहिँ एकदमै कडा वस्तु हो जुन चाहिँ हिरा हो, जसलाई चाहिँ डायमन्डलाई हिरा भनेर चिनिन्छ। अब यो चाहिँ एउटा pure crystalline form of allotrope of carbon, जुन चाहिँ यो चाहिँ हाम्रो कार्बनको प्योर क्रिस्टलाइन एलोट्रोपिक फर्म हो यो डायमन्ड भनेको। अनि त्यसपछि एउटा यो यसको अर्को क्यारेक्टरिस्टिक्समा हेर्ने हो भने यो चाहिँ ब्याड कन्डक्टर अथवा नन कन्डक्टर अफ इलेक्ट्रिसिटी हो। यो चाहिँ ताप र विद्युत, इलेक्ट्रिसिटी र हिटको चाहिँ नन कन्डक्टर हो, किनभने यसमा चाहिँ फ्री इलेक्ट्रोनहरू हुँदैनन्। र the carbon in diamonds in sp3 hybridize. अब डायमन्डमा चाहिँ हाम्रो sp3 hybridization हुन्छ र यसमा चाहिँ यसको चाहिँ स्ट्रक्चर चाहिँ हाम्रो टेट्राहेड्रल स्ट्रक्चर हुन्छ, जसमा चाहिँ बोन्ड एङ्गल 109 डिग्री 21 मिनटको हुन्छ। अब त्यस्तै अर्को हेर्ने हो भने अब यस्तै यसको बोन्ड लेन्थ चाहिँ हाम्रो 1.54 एङ्स्ट्रम हुन्छ र डायमन्डमा चाहिँ हाम्रो in diamond all the four valence electrons of carbon are used in forming covalent bond. अब यसमा चारैवटा भ्यालेन्स इलेक्ट्रोनहरू चाहिँ हाम्रो कोभ्यालेन्ट बोन्ड बनाउन युज भइरहेका हुन्छन्, त्यसैले यसमा फ्री इलेक्ट्रोनहरू हुँदैनन्। त्यस कारणले गर्दा यो चाहिँ ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो। अब यो चाहिँ केसमा युज हुन्छ भन्दाखेरि कार्बन चाहिँ हाम्रो विभिन्न प्रकारका गहनाहरू बनाउन अनि अर्नामेन्ट, डायमन्ड चाहिँ हाम्रो अर्नामेन्टहरू बनाउन अथवा गहनाहरू बनाउनु परेको हुन्छ। अब स्ट्रक्चर अफ डायमन्डको रूपमा हेर्ने हो भने यहाँ हामीले हेर्न सक्छौँ जुन चाहिँ टेट्राहेड्रल स्ट्रक्चरमा छ, जसको चाहिँ बोन्ड लेन्थ चाहिँ हाम्रो दिएको छ 1.54 एङ्स्ट्रम। अब यसमा यो चाहिँ स्ट्रक्चर अफ कार्बन हो, यहाँहरूले हेर्न सक्नुहुन्छ यसको फिगर चाहिँ। अब यस्तै हाम्रो अर्को रहेको छ ग्राफाइट। कार्बनमा अर्को क्रिस्टलाइन फर्म भनेको चाहिँ ग्राफाइट हो। ग्राफाइट चाहिँ the grey black soft crystalline substances which occur naturally and can be artificially is called graphite. अब एउटा यस्तो grey black soft crystalline substance हो जुन चाहिँ नेचुरल्ली पनि अकर हुनसक्छ अथवा आर्टिफिसियल्ली पनि अकर हुनसक्छ, त्यसलाई चाहिँ हामीले ग्राफाइट भनेर चिन्न सकिन्छ। अब ग्राफाइट पनि हाम्रो यो चाहिँ ब्याड कन्डक्टर थियो भने, जुन चाहिँ हाम्रो diamond bad conductor of electricity थियो भने ग्राफाइट चाहिँ हाम्रो good conductor of heat and electricity हो। अब it is so soft, यो चाहिँ सफ्ट हुन्छ र सोपी टच गर्दाखेरि सोपी आकारको हुन्छ र यसलाई चाहिँ ब्ल्याक पेपरमा चाहिँ मार्क गरिदिन्छ, त्यसैले hence the name called black lead, यसलाई ब्ल्याक लिड भनेर पनि चिन्न सकिन्छ। र ग्राफाइटमा चाहिँ sp square hybridization हुन्छ जुन चाहिँ त्यसैले गर्दा यसको हेक्सागोनल प्याटर्नमा हुन्छ, यो चाहिँ हेक्सागोनल प्याटर्न हुन्छ। यसको चाहिँ बोन्ड एङ्गल चाहिँ हाम्रो ग्राफाइटको 120 डिग्री हुन्छ। अब यस्तै hexagonal planes of carbons are held in one above other by a weaker van der Waals forces. अब यसमा चाहिँ हेक्सागोनल प्लेन्सहरूमा चाहिँ कार्बनहरू चाहिँ विकर भ्यान्डरवाल फोर्सेसबाट चाहिँ उ भएका हुन्छन्, बोन्डेड भएका हुन्छन्, जुन चाहिँ जसमा चाहिँ जुन ग्राफाइटमा हुन्छ। अब यसको चाहिँ बोन्ड लेन्थ चाहिँ हाम्रो 1.42 एङ्स्ट्रम हुन्छ भने इन्टर लेयर डिस्टेन्स, दुईवटा लेयरहरूको बिचमा डिस्टेन्स चाहिँ हाम्रो 3.40 एङ्स्ट्रम हुन्छ। अब ग्राफाइटमा एउटा फ्री इलेक्ट्रोन रहन्छ, त्यसैले गर्दा यो चाहिँ एउटा good conductor of heat and electricity हो।
The single layer of graphite, एउटा ग्राफाइटको हामीले सिङ्गल लेयरलाई चाहिँ के भनेर चिनिन्छ भनेर एमसिक्यूमा सोध्न सक्छ। त्यही भएर ग्राफाइटको सिङ्गल लेयरलाई चाहिँ हामीले ग्राफाइन भनेर चिन्न सकिन्छ। अब यो चाहिँ हाम्रो के बनाउनु परेको हुन्छ, it is use to manufacture the लिडहरू बनाउनु परेको हुन्छ र इलेक्ट्रोड्सहरू बनाउनु परेको हुन्छ, अनि त्यसपछि क्रुसिबलहरू पनि बनाउनु परेको हुन्छ। अब यसमा चाहिँ यो अर्को युजेज भनेको चाहिँ यसको यो इलेक्ट्रिक फर्नेसेसमा हाम्रो रेजिस्टेन्सको रूपमा परेको हुन्छ। इलेक्ट्रिक फर्नेसेसमा हाम्रो रेजिस्टेन्सको रूपमा हाम्रो ग्राफाइटको परेको हुन्छ। अब ग्राफाइटको फिगर हेर्ने हो भने यहाँहरूले देख्न सक्नुहुन्छ, यसमा यो हेक्सागोनल प्याटर्नमा रहेको छ र जसमा चाहिँ हाम्रो एउटा बोन्ड एङ्गल छ। बोन्ड एङ्गल चाहिँ हाम्रो यिनीहरूको बिचमा बोन्ड एङ्गल चाहिँ हाम्रो बोन्ड एङ्गल 120 डिग्रीको छ भने यिनीहरूको चाहिँ बोन्ड लेन्थ चाहिँ 1.42 एङ्स्ट्रोम र यिनीहरूको इन्टरमोलिकुलर लेयर डिस्टेन्स चाहिँ हाम्रो 3.40 एङ्स्ट्रोम छ, जुन चाहिँ एउटा लेयर यो हो र अर्को लेयर चाहिँ यसको यता दिएको देखाएको छ। अब यसपछि हाम्रो थर्ड क्रिस्टलाइन फर्म चाहिँ हाम्रो कार्बनको चाहिँ थर्ड क्रिस्टलाइन फर्म चाहिँ हाम्रो फुलेरिन हो। फुलेरिन भनेको चाहिँ के हो भन्दाखेरि फुलेरिन भनेको चाहिँ एउटा latest crystalline allotropic form of carbon हो, जुन चाहिँ डिस्कभर्ड क्रोटो र स्मेलले भनेर पत्ता लगाएका थिए, जुन चाहिँ 1985 एडीमा थियो। अब कार्बनको एकदमै पछि पत्ता लगाएको एकदमै क्रिस्टलाइन फर्म चाहिँ हाम्रो फुलेरिन हो। अब फुलेरिन चाहिँ एउटा अलमोस्ट स्पेरिकल सेपमा हुन्छ, जुन चाहिँ अलमोस्ट स्पेरिकल भन्दाखेरि हाम्रो प्रायः हाम्रो यसको चाहिँ यो स्पेयर जस्तो अथवा यसको गोला जस्तो हुन्छ, त्यही भएर अलमोस्ट स्पेरिकल सेप। र यो चाहिँ हाम्रो 60वटा कार्बन एटमहरू मिलेर बनेको हुन्छ र the more अथवा 60वटा कार्बन एटम अथवा मोर एटमहरू चाहिँ मिलेर बनेको हुन्छ। र यसमा चाहिँ the molecules looks of soccer ball, यसमा भएका मलिक्युलहरूलाई चाहिँ हामीले सकर बलको रूपमा हेर्न सक्छौँ, त्यसैले गर्दा यसलाई हाम्रो बक्की बल भनेर पनि चिन्न सकिन्छ। अब it consist of fuse systems of 5 and 6 member ring। अब एउटा रिङमा चाहिँ हाम्रो पाँचवटा र छवटा मेम्बरहरूको चाहिँ फ्युज सिस्टमहरूलाई चाहिँ हामीले यसमा देख्न सकिन्छ। र it is use in treatment of cancer and HIV। HIV र क्यान्सरको ट्रिटमेन्टको लागि चाहिँ हाम्रो यो फुलेरिन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, त्यसैले यसको युजेज एकदमै मोस्टली युजेज भनेको चाहिँ हाम्रो क्यान्सर र एचआइभीको ट्रिटमेन्टको लागि चाहिँ फुलेरिनको युजेज हुन्छ। अब यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ फिगर चाहिँ हाम्रो दिएको छ। यो फिगरमा चाहिँ हामीले अलमोस्ट स्पेरिकल सेप छ, जुन चाहिँ कार्बन एटमहरू मिलेर बनेको छ, जुन चाहिँ एउटा रिङमा चाहिँ हाम्रो 6देखि 7वटा कार्बन एटमहरू छन् र यसमा यो फुलेरिनमा चाहिँ जम्मा चाहिँ हाम्रो 60वटा कार्बन एटमहरू हुन्छन् अथवा त्योभन्दा मोर हुन सक्छन्। यो चाहिँ हाम्रो अब हामीले यो चाहिँ हामीले यसको कार्बनको क्रिस्टलाइन फर्मको कुरा गरेको थियौँ। अब चाहिँ हामीले कार्बनको एमोर्फस फर्मको बारेमा डिस्कस गर्नेछौँ। अब कार्बनको एमोर्फस फर्मको डिस्कस गर्दाखेरि हामीले पहिलो चाहिँ हाम्रो कोल रहेको छ। अब कोल भनेको के हो त? कोल कसरी अब्टेन हुन्छ? अब coal is obtain slow decomposition of green matter under influence of heat and pressure by supplying limiting air। Limiting एयरको सप्लाइडमा hit र प्रेसर दियो भने हामीले यो ग्रिन म्याटरलाई स्लो डिकम्पोज गरियो भने हामीले कोललाई अब्टेन गर्न सक्छौँ। यस्तै हामीले कोकको डिस्कस गर्दाखेरि कोक भनेको चाहिँ हाम्रो एउटा रेसिड्यू हो जुन चाहिँ डिस्ट्रक्टिभ डिस्टिलेसन अफ कोल, कोलको डिस्ट्रक्टिभ डिस्टिलेसनबाट बचेको रेसिड्यूलाई चाहिँ हामीले कोक भन्छौँ। र यो चाहिँ एउटा एकदमै प्योरेस्ट एमोर्फस फर्म हो, जुन चाहिँ प्योरेस्ट हुन्छ। कोक भनेको चाहिँ एउटा एकदम प्योर फर्म हो, जुन एमोर्फस फर्म अफ कार्बनको चाहिँ एकदम प्योर फर्म हो। अब यस्तै हामीले थर्डमा रहेको छ चारकोल। चारकोल भनेको के हो? चारकोल भनेको चाहिँ कसरी अब्टेन हुन्छ भन्दाखेरि charcoal is obtain by destructive distillation of wood, bone, sugar or blood। अब हामीले वुड अथवा दाउराहरू भयो, अनि त्यसपछि वुडहरू भयो, काठहरू भयो, अनि त्यसपछि यिनीहरूको बोनहरू भयो, अनि सुगर भनेको चाहिँ चिनीहरू, अनि त्यसपछि ब्लडको हाम्रो डिस्ट्रक्टिभ डिस्टिलेसनबाट चाहिँ हाम्रो चारकोल बनेको हुन्छ। र यिनीहरू चाहिँ गुड एब्जर्बेन्ट र एड्जर्बेन्ट हुन्छन्। यिनीहरू चाहिँ एब्जर्बेन्टको पनि राम्रो हुन्छन् र एड्जर्बेन्ट पनि राम्रो हुन्छन्। त्यसैले the absorption and absorption capacity of charcoal can be increased by treating with chemical। जसले चाहिँ हामीले यसको चाहिँ एब्जर्प्सन र एड्जर्प्सन चाहिँ हामीले कसरी बढाउन सक्छौँ भन्दाखेरि यसमा केमिकल ट्रिटिङ गरेर हामीले चारकोलको एड्जर्प्सन र एब्जर्प्सन बढाउन सक्छौँ। यो चाहिँ हाम्रो चारकोलको कुरा रहेको थियो। यस्तै हामीले मेनली अर्को पढ्छौँ हाम्रो ल्याम्प ब्ल्याक। अब ल्याम्प ब्ल्याक भनेको के हो? It is the soft mass of carbon। यो चाहिँ एकदमै सफ्ट मास हो, soft black mass of carbon। कार्बनको चाहिँ एकदम सफ्ट ब्ल्याक मास हो, जुन चाहिँ सर्फेसमा डिपोजिट भएको हुन्छ, जुन चाहिँ हामीले पेट्रोलियम म्याटरहरूलाई बाल्दाखेरि सर्फेसमा डिपोजिट भएको सफ्ट मास ब्ल्याक अथवा अर्ग्यानिक म्याटरहरूलाई बाल्दाखेरि जुन चाहिँ लिमिटिङ सप्लाई अफ एयरको प्रेजेन्समा हामीले पेट्रोलियम पदार्थ अथवा अर्ग्यानिक म्याटरहरूलाई बाल्दाखेरि सर्फेसमा अथवा कार्बन सर्फेसको डिपोजिटमा सर्फेसमा कार्बनको सर्फेसमा डिपोजिट भएको ब्ल्याक मासलाई चाहिँ हामीले ल्याम्प ब्ल्याक भनेर चिन्न सकिन्छ। अब ल्याम्प ब्ल्याकपछि रहेको छ लास्ट हाम्रो एमोर्फस फर्म भनेको चाहिँ ग्यास कार्बन। अब ग्यास कार्बनको कुरा गर्दाखेरि ग्यास कार्बन भनेको चाहिँ the black of carbon deposited on the roof of restored during the burning of organic matter। जब हामीलाई अर्ग्यानिक म्याटरलाई बर्निङ गऱ्यौँ, त्यसमा रिटोर्ट भएको चाहिँ अथवा डिपोजिटेड भएको रिटोर्ट भएको रुफमा रिटोर्ट भएको, डिपोजिट भएको जो ब्ल्याक मास अफ कार्बन छ त्यसलाई चाहिँ हामीले ग्यास कार्बन भनेर चिन्न सकिन्छ। अब हामीले यसपछि यो कार्बनमा चाहिँ अब मेनली कार्बन मोनोअक्साइडको बारेमा पढ्छौँ। अब कार्बन मोनोअक्साइडको प्रिपेरेसन हामीलाई यसमा इम्पोर्टेन्ट छैन, त्यसैले हामीले 11मा यो आवश्यक छैन कार्बन मोनोअक्साइडको प्रिपेरेसनको बारेमा पढ्न। तर हामीले हाम्रो सिलेबसमा भएअनुसार हामीले यसको केमिकल प्रोपर्टिजको बारेमा डिस्कस गर्नुपर्ने हुन्छ। अब केमिकल प्रोपर्टिजमा हेर्दाखेरि चाहिँ हाम्रो कार्बन मोनोअक्साइडको केमिकल प्रोपर्टी चाहिँ पहिलो चाहिँ एउटा अक्सिजन। अब अक्सिजनसँग कार्बन मोनोअक्साइडले रियाक्सन गर्दाखेरि के हुन्छ त? यदि हामीले कार्बन मोनोअक्साइडसँग अक्सिजनसँग रियाक्सन गऱ्यो भने कार्बन डाइअक्साइड बन्छ, जुन हामीले यसलाई ब्यालेन्स गर्नको लागि CO plus O2 gives CO2 हुन्छ, जसलाई हामीले यहाँ CO2को अगाडि 2 राख्दाखेरि हामीले कार्बन मोनोअक्साइडको अगाडि पनि 2 राख्नुपर्ने हुन्छ। अब यस्तै हाम्रो सेकेन्डमा यसको रिड्युसिङ प्रोपर्टिजको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। अब रिड्युसिङ प्रोपर्टिज अथवा रिड्युसिङ क्यारेक्टरको बारेमा पहिलो चाहिँ यसले कार्बन मोनोअक्साइडले चाहिँ मेटालिक अक्साइडलाई रिड्युस गरेर यसलाई मेटलमा लगिदिन्छ, जसमा चाहिँ हेर्ने हो भने लिड अक्साइडलाई हामीले कार्बन मोनोअक्साइडसँग रियाक्सन गऱ्यो भने लिड प्लस कार्बन डाइअक्साइड बन्छ। त्यस्तै हामीले फेरिक अक्साइडलाई कार्बन मोनोअक्साइडसँग रियाक्सन गऱ्यो भने ferric oxide ferric plus carbon dioxide बन्छ, जसलाई चाहिँ ब्यालेन्स गर्नको लागि हामीले कार्बन मोनोअक्साइडको अगाडि 3 राख्नुपर्ने हुन्छ र प्रोडक्टतिर हामीले फेरिकको अगाडि 2 राख्नुपर्ने हुन्छ र कार्बन मोनोअक्साइडको अगाडि कार्बन डाइअक्साइडको अगाडि 3 राख्नुपर्ने हुन्छ। त्यस्तै हामीले जिङ्क अक्साइड प्लस कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्दाखेरि जिङ्क प्लस कार्बन डाइअक्साइड बन्छ। र टलेन्स रिएजेन्ट, अब एउटा यसको अर्को इम्पोर्टेन्ट रिएजेन्ट भनेको चाहिँ टलेन्स रिएजेन्ट। टलेन्स रिएजेन्ट भनेको के हो भन्दाखेरि diamine silver first hydro oxide भनेको चाहिँ टलेन्स रिएजेन्ट हो। अब यसले चाहिँ कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्दाखेरि हाम्रो सिल्भर अब्टेन हुन्छ र कार्बन डाइअक्साइड अनि वाटर र एमोनिया अब्टेन हुन्छ, जसलाई चाहिँ ब्यालेन्स गर्नका लागि हामीले 2Hg 2 हामीले टलेन्स रिएजेन्टको अगाडि 2 राख्न सक्छौँ र सिल्भरको अगाडि प्रोडक्टमा 2 राख्न सक्छौँ र हामीले एमोनियाको अगाडि 4 राख्न सक्छौँ, जुन चाहिँ हाम्रो टलेन्स रिएजेन्टसँग रियाक्सन गर्दाखेरि थियो कार्बन मोनोअक्साइडको। अब यस्तै हामीले स्टिमसँग कार्बन मोनोअक्साइडको रियाक्सन गर्दाखेरि के हुन्छ त? अब स्टिमसँग कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्दाखेरि हामीले वाटर स्टिम भनेको चाहिँ वाटर हो, वाटरले कार्बन मोनोअक्साइडसँग रियाक्सन गरिसकेपछि हाइड्रोजन टुक्रिन्छ र कार्बन डाइअक्साइड जोडिन्छ, जसमा चाहिँ यो तताएर तताउनु अथवा हिटको प्रेजेन्समा हुन्छ। यसलाई तताउँदाखेरि चाहिँ हाम्रो हाइड्रोजन डिसोसिएट हुन्छ, हाइड्रोजन ग्यास निस्किन्छ र कार्बन डाइअक्साइड ग्यास अलग्गै निस्किन्छ। र यसपछि हाम्रो अर्को रहेको छ मेटल्स। अब मेटलसँग रियाक्सन गर्दाखेरि के हुन्छ त कार्बन मोनोअक्साइडले? अब हामीले it can react with metal like nickel, cobalt, फेरिकसँग reaction गर्दाखेरि यसले चाहिँ मेटल कार्बोनाइल दिन्छ। जस्तै हेर्ने हो भने निकेलसँग रियाक्सन गर्दा, निकेलसँग कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्दाखेरि निकेल टेट्रा कार्बोनाइल दियो, जुन चाहिँ NiCO4 भयो, जुन चाहिँ यसलाई ब्यालेन्स गर्नको लागि निकेलको अगाडि 4 राख्नुपर्ने हुन्छ। त्यस्तै कोबाल्ट प्लस कार्बन मोनोअक्साइड गर्दाखेरि कोबाल्ट टेट्रा कोबाल्ट कार्बोनाइल हुन्छ। त्यसैले कोबाल्ट टेट्रा कार्बोनाइल, त्यसमा कार्बोनाइलको CaCOCO4 हुन्छ। यसलाई 4लाई यसलाई ब्यालेन्स गर्नको लागि हामीले यसमा सिओको अगाडि 4 राख्नुपर्ने हुन्छ। त्यस्तै हामीले अर्को चाहिँ अब फेरिकले चाहिँ हाम्रो कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्दाखेरि अथवा फलामले अथवा आइरनले कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्दाखेरि यसमा आइरन पेन्टाक्लोराइड हुन्छ। आइरन पेन्टाक्लोराइडमा हेर्दाखेरि यसमा चाहिँ पेन्टाकार्बोनाइल हुन्छ, जुन चाहिँ क्लोराइड होइन कार्बोनाइल। आइरन पेन्टाकार्बोनाइल भइसकेपछि अब यसमा चाहिँ 5 आउँछ, FeCO5 हुन्छ, त्यसैले यसमा अगाडि 5 राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो मेटलसँगको रियाक्सन थियो। अब यसपछि हामीले अर्को चाहिँ रहेको छ एडिसन रियाक्सन। अब कार्बन मोनोअक्साइडले एडिसन रियाक्सन पनि देखाउँछ। अब एडिसन रियाक्सन हेर्ने हो भने कार्बन मोनोअक्साइड चाहिँ एकदमै रियाक्टिभ हुन्छ र यसको अक्सिडेसन नम्बरले यसले चाहिँ अक्सिडेसन नम्बरलाई इन्क्रिज गरिदिन्छ। अब यसले हेर्ने हो भने अब +2देखि 0देखि +4सम्म पुर्याइदिन्छ। त्यसैले यो चाहिँ हाम्रो +2, अब यसले चाहिँ अक्सिडेसन रियाक्सन एडिसन गऱ्यो भने चाहिँ अक्सिडेसन गर्छ। जस्तै जसमा चाहिँ कार्बन मोनोअक्साइडले चाहिँ हाइड्रोजनसँग रियाक्सन गऱ्यो भने जुन चाहिँ जिङ्क र क्रोमियम अक्सिजन Cr2O3 zinc र Cr2O3 राखेर तताइयो भने चाहिँ हाम्रो मिथानोल बन्छ अथवा CH3OH बन्छ, जुन चाहिँ कार्बन मोनोअक्साइडले यसलाई ब्यालेन्स गर्नको लागि हामीले हाइड्रोजनको अगाडि 2 राख्नुपर्ने हुन्छ। अब यस्तै कार्बन मोनोअक्साइडलाई सल्फरसँग रियाक्सन गऱ्यो भने चाहिँ कार्बोनाइल सल्फाइड बन्छ, जुन चाहिँ यसमा सल्फरको दुईवटा बोन्ड हुन्छ, त्यसैले दुईवटा दुईवटा बोन्ड राख्न सकिन्छ, सी अनि S double bond C S double bond S हुन्छ। अब यस्तै हामीले कार्बन मोनोअक्साइडले क्लोरिनसँग रियाक्सन गऱ्यो भने चाहिँ COCl2 अथवा कार्बोनाइल क्लोराइड बन्छ। अब यस्तै हामीले कार्बन मोनोअक्साइडले NaOHसँग रियाक्सन गऱ्यो भने अब एडिसन रियाक्सन हुन्छ, यसमा पनि अब HCONA हुन्छ, जुन चाहिँ सोडियम फर्मेट हुन्छ, जुन चाहिँ सोडियम फर्मेट हुन्छ। अब यसपछि हाम्रो एउटा अर्को कार्बन मोनोअक्साइडको चाहिँ एकदम कार्बन, अब यसको चाहिँ पोइजनस इफेक्टको कुरा गरौँ हामीले। कार्बन मोनोअक्साइड पोइजनस इफेक्टको कुरा गर्दाखेरि यो अलि इम्पोर्टेन्ट छ यसमा। अब कार्बन मोनोअक्साइड चाहिँ एकदमै टक्सिक नेचरको हुन्छ, टक्सिक पोइजनस ग्यास हो। त्यसैले the toxic nature of carbon monoxide is due to the formation of stable carbon Carboxyhemoglobin with complex hemoglobin of red blood corpuscles. अब यसमा चाहिँ यो के कारणले गर्दा हुन्छ अथवा किन टक्सिक हुन्छ भन्दाखेरि यसमा चाहिँ स्टेबल कार्बोक्सी हेमोग्लोबिन हुन्छ, जसले चाहिँ हेमोग्लोबिन चाहिँ उत्पादन गर्छ, कम्प्लेक्स हेमोग्लोबिन उत्पादन गर्छ। अब जुन चाहिँ कार्बोक्सी हेमोग्लोबिनसँग हुन्छ र जसले चाहिँ रेड ब्लड कर्पसललाई हाम्रो स्टेबल बनाइदिन्छ। र यसले चाहिँ यो कार्बन मोनोअक्साइड चाहिँ हाम्रो हाइली पोइजनस हुन्छ, जुन चाहिँ एनिमल र ह्युमन बिङको लागि। Therefore it advise that the room is heated by burning a coal or other carbon fuel, the must be ventilated, otherwise would be danger of health. अब यसलाई चाहिँ जब चाहिँ जहाँ चाहिँ जुन रुममा चाहिँ कार्बन अथवा कोललाई बालिएको छ त्यसमा चाहिँ हामीले भेन्टिलेटेड गर्नुपर्ने हुन्छ, अदरवाइज हामीले डेन्जर अफ डेथ हुनसक्छ। त्यसैले which is causes due to the insufficiency of oxygen, किनभने त्यसमा यसले चाहिँ अक्सिजन पायो भने चाहिँ यसले कार्बनले अक्सिजनसँग रियाक्सन गरेर हामीले हेमोग्लोबिनले कार्बन डाइअक्साइड कार्बन मोनोअक्साइडसँग उ गरेर हाम्रो रियाक्सन गऱ्यो भने चाहिँ हाम्रो कार्बोक्सी हेमोग्लोबिन बनिदिन्छ, जुन चाहिँ हेमोग्लोबिनलाई चाहिँ फेरि जुन चाहिँ कार्बोक्सी हेमोग्लोबिनले फेरि कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्दाखेरि अब स्टेबल कम्प्लेक्स बनिदिन्छ, जुन चाहिँ हाम्रो जसले चाहिँ सफिसियन्ट अफ अक्सिजनलाई सफिसियन्ट गरिदिन्छ, जुन हाम्रो शरीरको लागि अथवा हाम्रो लागि एकदमै हानिकारक हुन्छ। त्यसैले जसले चाहिँ हाम्रो कजेस डेथलाई कजेस गर्न सक्छ। त्यसैले गर्दा हाम्रो यो यसले चाहिँ पोइजनस इफेक्ट देखाउन सक्छ कार्बन मोनोअक्साइडले। अब हस् त आजलाई भिडियो यति नै। बाँकी भिडियोमा चाहिँ मैले अर्को भिडियोमा चाहिँ मैले फस्फोरसको वान सर्ट भिडियो लिएर यहाँहरूमा आउने नै छु। आशा छ यहाँहरूले भिडियो पक्कै पनि बुझ्नुभयो होला। र कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।